आजको यस भिडियोमा चाहिँ हामीले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षबाट चाहिँ केही इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ। यसमा सबैभन्दा पहिला आजको 1 नम्बर क्वेसन रहेको छ, विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत भएका नेपालका राष्ट्रिय निकुञ्जहरू कुन कुन हुन् भनेर 1 नम्बर क्वेसनले भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जलाई कहिले कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरियो भनेको छ। यो चाहिँ क्रमशः 1900 यो चाहिँ 79 र सनमा 1984मा गरेर चाहिँ गरियो। चितवन राष्ट्रिय निकुञ्जको चाहिँ स्थापना कहिले भएको भनेको छ? विक्रम सम्वत 2030। नेपालमा सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? चितवन राष्ट्रिय निकुञ्ज। नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? से फोक्सुन्डो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भनेको छ? 3555 वर्ग किमी। नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? रारा राष्ट्रिय निकुञ्ज। अर्को 8 नम्बर भनेको छ, रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भनेको छ? 106 वर्ग किमी। रेड पान्डाका लागि प्रख्यात निकुञ्ज चाहिँ कुन लामटाङ हो भने एकसिङ्गे गैँडाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? चितवन राष्ट्रिय निकुञ्ज। रेड पान्डाका लागि भनौँ भने चाहिँ लामटाङ, एकसिङ्गे गैँडाका लागि भनौँ भने चाहिँ चितवन राष्ट्रिय निकुञ्ज। यो दुइटै याद गर्नुहोला। सबैभन्दा धेरै पर्यटक घुम्न जाने राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? चितवन राष्ट्रिय निकुञ्ज। विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? सगरमाथा राष्ट्रिय निकुञ्ज। राष्ट्रिय निकुञ्ज वा कुनै संरक्षित क्षेत्रको चाहिँ वरिपरि स्थानीय जनताले प्राकृतिक स्रोतको दिगो परिचालन गरी आर्थिक स्रोत सङ्कलन गर्ने क्षेत्रलाई के भनी चिनिन्छ भनेको छ? मध्यवर्ती क्षेत्र। अन्नपूर्ण संरक्षण क्षेत्रको चाहिँ व्यवस्थापन कसले गरेको छ भनेको छ? राष्ट्रिय प्रकृति संरक्षण कोषले। नेपालको एकमात्र शिखर आरक्ष चाहिँ कुन हो भनेको छ? ढोरपाटन शिखर आरक्ष। पार्क एन्ड पिपुल प्रोजेक्ट कार्यक्रम केसँग सम्बन्धित छ भनेको छ? आरक्ष नजिकका मानिसलाई जङ्गली जीवजन्तुबाट चाहिँ हुन सक्ने हानि कम गर्नु। नेपालको निजी वनलाई कति राष्ट्रियकरण गरिएको भनेको छ? नेपालको निजी वनलाई चाहिँ कहिले राष्ट्रियकरण गरिएको भनेको छ? यो चाहिँ विक्रम सम्वत 2013 है त। कोशी टप्पु वन्यजन्तु आरक्ष के का लागि प्रसिद्ध छ? अर्ना। नेपालमा कति प्रकारका स्तनधारी जनावरहरू पाइन्छन् भनेको छ? यो चाहिँ 181। कोशी टप्पु वन्यजन्तु आरक्षलाई रामसार क्षेत्रमा कहिले सूचीकृत गरियो भनेको छ? सनमा चाहिँ यो चाहिँ 1987।
कोशी टप्पु वन्यजन्तु आरक्ष चाहिँ के का लागि प्रसिद्ध छ भनेको छ? अर्नाका लागि। नेपालमा कति प्रकारका स्तनधारी जनावरहरू चाहिँ पाइन्छ भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ 181। कोशी टप्पु वन्यजन्तु आरक्षलाई चाहिँ रामसार क्षेत्रमा कहिले सूचीकृत गरियो भनेको छ? यो सन् 1987मा। तिब्बती खरायोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। चारकोसे झाडी कुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्छ भनेको छ? चितवन राष्ट्रिय निकुञ्ज। एकसिङ्गे गैँडा र घडियाल गोहीका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? चितवन राष्ट्रिय निकुञ्ज। अर्नाका लागि कोशी टप्पु वन्यजन्तु आरक्ष प्रसिद्ध छ भने बाइसिङ्गेका लागि कुन आरक्ष प्रसिद्ध छ भनेको छ? सुकलफाँट वन्यजन्तु आरक्ष। यो चाहिँ राष्ट्रिय निकुञ्ज सम्बन्धी मेन इम्पोर्टेन्ट टपिकहरू रहेका छन्। डिटेल्समा भिडियोहरू आउने नै छ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ।
नेपालको सबैभन्दा कान्छो जिल्ला कुन हो? यसको राइट एन्सर थाहा छ भने कमेन्ट गर्नुहोला।